तिम्रो माया छ झै मनभरि।
हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो।
म त भन्छु माया केटा मान्छेको दारी जस्तै हो, जति काट्यो उति पलाउने हो कि होइन?
आउने बाटैमा
वैशाख पात खस्यो वनभरि, तिम्रो माया छ झै मनभरि। चैत वैशाख पात खस्यो वनभरि, तिम्रो माया छ झै मनभरि, तिम्रो माया छ झै मनभरि। धेरै धेरै धन्यवाद छ। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमका उद्घोषक मेरा आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल केन्द्रका सदस्य, चर्चित लोकदोहोरी गायक, मलाई धेरै माया गर्नुहुने मेरा आदरणीय दाई जीवन दाजु दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला दाईको लागि। त्यसै गरी दशौं राष्ट्रिय एम्जा आलु महोत्सव 2075 का सम्पूर्ण आयोजक, मूल आयोजक समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, महासचिव लगायत सबैजनाको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। यहाँसम्म आउने एउटा अवसर मिलाइदिनु भयो, यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्टेजमा रहनुहुने सबैजना मेरो आदरणीय अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जसको गीत सङ्गीतहरू सुनेर गीत सङ्गीतमा लाउने एउटा अवसर मिलेको छ। सम्पूर्ण स्टेजमा रहनुहुने सबैजना राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रका पूर्व अध्यक्ष आदरणीय गुरु चन्द्र शर्मा, प्रदेश नम्बर 4 का संयोजक तारापति सुवेदी दाई लगायत सबैजना जिल्ला अध्यक्ष लगायत सबैजना आदरणीय दिदीहरू दाईहरूप्रति फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै सम्झिँदै, समय अत्यन्तै कम छ, दोहोरी प्रतियोगिता हुँदैछ। साउन्ड सिस्टममा रहनुहुने सम्पूर्ण दाईहरू, क्यामेरामा रहनुहुने क्यामेरा मेन साथी, पत्रकार साथीहरू, दोहोरी गीत प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण प्रतियोगी साथीहरू र दोहोरी प्रतियोगितामा भाग लिनुहुने सम्पूर्ण आमाहरू सबैजनालाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो मेलालाई भव्य सभ्य बनाउन लागि पाल्नुहुने सबैजना उपस्थित आदरणीय भगवान रूपी आदरणीय दर्शकहरूप्रति पनि शिर नमाएर हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मायाले गर्दा गीत सङ्गीतमा लाउने अवसर मिलेको छ। अझै मायाको अपेक्षा गर्दै यति बेला एउटा सालज गीत प्रस्तुत गर्छु। सँगैका साथी कोही लाउरे भए कोही त भए जापनी, मलाई त भरे लेखेको रहेछ गीत गाएर खा पनि। कोही जापनी कोही लाउरे भए मलाई छोडी कहाँ गए कहाँ गए। यो सालज गीत प्रस्तुत गर्छु। दौरामा गाउँथ्यौँ गीत एम्जाको चौरामा। एकछिन जोरदार ताली बजाइदिनुहोस् फेरि पनि आयोजकको लागि। अहिले भने दाइ समय छ, ठिक छ, म एउटा पञ्चबाज गीत गाउँछु, नाच्ने गीत, केही समय अगाडि बजारमा आएको गीत हो। म लैजाऊ दिए जुवन देउली लदै नदेउली, सुन्ने गीत हो पञ्चबाजमा पनि। बिस्तारै हात माथि गरेर है। ल है, म 1 2 3 भन्छु, बिस्तारै हात माथि निकाल्नुहोस् त। 1 2 3 है। ल बजाउनुहोस् त ताली, ननाचे पनि ताली बजाउनुहुन्छ। सानो मबाट टाढी मनमा फुल्यो माया वनमा फुल्यो प्याउली। धेरै धन्यवाद छ, thank you. बोलीको आज थाहा छ, थाहा छैन भोलिको, मनमा फुल्यो माया वनमा फुल्यो प्याउली, मेरो माया उधारो लैजाऊ दिए जोबन देउली तानी नदिए नदेउली। धेरै धन्यवाद छ सबैजनालाई। मन परेको छ भने एकचोटि तपाईँहरूको ताली सुन्न चाहन्छु क्या। धन्यवाद।
हाम्रो अत्यन्तै गौरवशाली संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको अधिराज्यव्यापी लोकगीत प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेको रेशम निर्दोष हामीलाई दोहोरी गीत प्रतिष्ठानको कार्यक्रमबाट दोस्रो स्थान प्राप्त गरेको भन्दा पनि गर्व लाग्छ।
पराईको घरीमा बुढी हुँदै गयो, हिजो राति देख्या थिएँ सपनामा कि बिरामी भयो, हिजो राति देख्या थिएँ सपनामा कि बिरामी भयो। हजुर धन्यवाद। ट्र्याक लगाइदिनु होला भाइ।
भन्छन् माया घरबार चलाउने हो कि होइन? कोही भन्छन् माया मुटु जलाउने, कोही भन्छन् माया घरबार चलाउने। म त भन्छु माया केटा मान्छेको दारी जस्तै हो, जति काट्यो उति पलाउने हो कि होइन? धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भने बाजाको गीत गाउन चाहन्छु, जोबन साटम मायालु। सबैजना नाचेर साथ दिनुहुनेछ यही आशा राख्दै।
आउने बाटैमा सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादकमा रहनुहुने, साउन्ड सिस्टममा रहनुहुने र यहाँ उपस्थित सम्पूर्णमा म स्वस्तिका तिमिल्सिनाको न्यानो अभिवादन सुनाउन चाहन्छु। गङ्गा आन्टी सबैलाई सम्मान छ र भरत चन्द्र गौतम यहाँ नभए पनि धेरै सम्मान छ अङ्कललाई। उहाँले मलाई गीत सिकाउनु भएको थियो कि 2-3 वर्ष पहिला एउटा, उहाँ मेरो गुरु नै हुनुहुन्छ। त्यही गीत गाएर सुरु गर्छु दाइहरू है। आफैतिर कसलाई दोष लाउने हो, फर्काउँ अब आफैतिर कसलाई दोष लाउने हो, आफ्नै गल्ती कमजोरीका गीत गाउने हो, आफ्नै गल्ती कमजोरीका गीत गाउने हो, आफ्नै गल्ती कमजोरीका गीत गाउने हो, आफ्नै गल्ती कमजोरीका गीत। के को लागि नारीले खोज्छौ र मेरो फर्स्ट सुरुमा निस्केको एल्बम गाउन चाहन्छु, लोकाचार्य माया भनेर छ होला सायद, त्यही ट्र्याक बजाइदिनु होला प्लिज।